नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले व्यवस्था खतरामा परेको भन्दै माओवादी अध्यक्ष दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संवाद गरेका हुन्। केपी शर्मा ओलीकै सरकारकै कारण पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भएको भन्दै माओवादी अध्यक्ष दाहालले आफूहरूको माग सम्बोधन गर्दै गणतन्त्रवादीहरू एक भएर जानुपर्ने प्रस्ताव गरेका छन्। संविधानको रक्षा अग्रगमनका लागि माओवादी नेतृत्व गर्नुका साथै सत्तायात्री भएर पनि साथ दिन तयार भएको सन्देशका रूपमा माओवादी अध्यक्ष दाहालले दुई शीर्ष नेताहरूसँग भेटवार्ता गरेका हुन्।
जो समस्या नेपालको राष्ट्रिय राजनीतिमा देखिएको छ, समस्या मुख्यतः सडकभन्दा सरकारमै समस्या छ। त्यस कारणले गर्दा हाम्रो मान्यता के भने सरकारमै देखिएको व्यतिथि अराजकता अनियमितताहरू नियन्त्रण गर्ने, सरकारमै बसेर सत्ता विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधि जो भइरहेको छ त्यसलाई निरुत्साहित गर्न, त्यसलाई चाहिँ अब कमसेकम यो प्रक्रियाबाट बाहिर ल्याउनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, सहकार्य गर्ने र गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्र पक्षधरहरूको चाहिँ सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरेका छौँ।
राजनीतिक दलप्रति जनताको बढ्दो निराशा, राजसंस्थाको पक्षमा सडकमा बिस्तारै बढ्न थालेको माहौल र केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले समेत उक्त अभियानलाई सहयोग गरेको थाहा पाएपछि आफूहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न सबै दलहरूलाई सङ्गठित गर्न खोजेको माओवादीको भनाइ छ। त्यसैका लागि आगामी चैत 15 गते समाजवादी मोर्चाको तर्फबाट राजसंस्था पक्षधरहरूलाई चुनौती दिने गरी काठमाडौँमा शक्ति प्रदर्शन हुँदैछ। यो प्रदर्शनमा काङ्ग्रेस एमाले सहित गणतन्त्रवादी दलहरूलाई समेत निम्तो दिइएको छ। काङ्ग्रेस एमालेका शीर्ष नेताहरूले पूर्व राजा शाहले गरेको एक दिनको प्रदर्शनकै कारण सडकमा जानुपर्ने परिस्थिति नबनेको बताए पनि दोस्रो तहका नेताहरूले भने गणतन्त्रको रक्षाका लागि सडकमै जानु परे पनि तयारी हुनुपर्ने अभिव्यक्ति दिएका छन्।
आमाको पेटबाट जन्मेको बच्चालाई फेरि आमाको पेटमा पठाउन सकिँदैन। राजतन्त्र ल्याउने सङ्घर्षको लागि हामीले फेरि सडकमा उत्रिनु नपरोस्, यसलाई एउटा बौद्धिक विमर्श गर्नुहोस्, ठिक छ, तर त्रास खडा गरेर वातावरण बिगार्न खोजिन्छ भने अपोजिसन त गइसक्यो, सत्तापक्ष पनि सडकमा आउने दिन आउन सक्छ।
संसदमा राजसंस्थाको वकालत गर्ने राप्रपाका जम्मा 14 जना सांसद मात्रै भएको भए पनि बाहिर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूले व्यवस्था परिवर्तनका लागि गृहकार्य गरेको भन्दै पुष्पकमल दाहालले माओवादी सहितको गणतन्त्रवादी सरकार बनाउने प्रस्ताव अघि सारेका हुन्। गणतन्त्र स्थापनाको 18 वर्षसम्म सामान्य भेटघाट र धार्मिक भ्रमणमा मात्रै सीमित हुने पूर्व राजा शाह पछिल्लो समय सडकमै उत्रिएपछि माओवादीले सबै गणतन्त्रवादीहरूलाई सङ्गठित गर्ने प्रयासमा जुटेको हो।